ल, एउटा सभा हलको अलग नगर्नु है, एउटा सभा हलको के छ रे?
एउटा सवाल।
लम्बाइ।
प्रश्न नम्बर 4 को।
4।
ल, पहिला हामीलाई दिएको सभा हलको
लम्बाइ।
लम्बाइ, सभा हलको लम्बाइ यल बराबर कति छ?
32 मिटर।
32 मिटर हो, 32 मिटर।
हो।
सभा हलको लम्बाइ यल बराबर 32 मिटर।
लम्बाइ।
चौडाइ
32 मिटर।
कति हो?
32।
32 नै छ। ओके, चौडाइ पनि 32 मिटर। उचाइ
4 मिटर।
एच बराबर 4 मिटर।
4 मिटर।
त्यसपछि के सोधे, के भनिरहेछ क्वेसनले?
सो भवनको भूमि र सिलिङको जम्मा क्षेत्रफल पत्ता लगाउनु। जम्मा क्षेत्रफल।
यस्तो छ, एउटा हल, यो हलमा तिम्रो यो छ 32 मिटर, यो छ 32 मिटर, यो छ उचाइ कति छ? 4 मिटर। कति छ? 4 मिटर, 4 मिटर रहेछ। यो सभा हलमा चाहिँ भवनमा 2.5 मिटर इन्टु 1.8 मिटरका छवटा झ्यालहरू, छवटा झ्याल र 4 इन्टु 3 मिटरका दुईवटा ढोकाहरू छन्। भनेपछि छवटा झ्याल, कतिवटा झ्याल? छवटा झ्याल छ अरे। आमा हेर यहाँ कति धेरै। अब यहाँ तपाईँको एउटा यता राखिदिउँ, एउटा ल यो पछाडिपट्टि दुईटा हो, यतापट्टि
दुईटा राखौँ। दुईटा।
पाँचवटा भयो होइन, पाँचवटा भयो, एउटा अगाडिपट्टिलाई यहीँ छवटा झ्याल छ। छवटा के छ? अनि कतिवटा ढोका? कतिवटा ढोका?
दुईवटा ढोका।
दुईवटा ढोका।
दुईवटा ढोका,
एक।
दुईवटा ढोका। यो ढोका एउटा ढोका, दुईटा ढोका, ठिक छ, दुईटा ढोका। हेर त यस्तो छ क्वेसन, हाम्रो सन्दर्भ अनुसार क्वेसन यस्तो छ। झ्याल चाहिँ कतिवटा? छवटा। यति भइसकेपछि सो भवनको भुइँ र सिलिङमा जम्मा क्षेत्रफल, भुइँ र सिलिङको क्षेत्रफल निकाल भनेको छ। के हो भुइँ र सिलिङको क्षेत्रफल? के हो भन त? एल इन्टु बी, 2LB हो नि त होइन? भुइँको एलबी, माथिको एलबी, 2LB, सिधै 2LB लगाइदिए नै हुन्छ, 2LB लगाइदिए पनि हुन्छ। किन? भुइँको एल इन्टु बी एलबी हुन्छ, अनि सिलिङ पनि त्यति नै हुन्छ, अनि 2LB लगाइदिए पनि भयो। अथवा के गर्ने, भुइँको क्षेत्रफल भनेर निकाल्ने एक फेर, अनि भुइँको क्षेत्रफल भनेर निकाल्ने, अनि भुइँको क्षेत्रफल A1 बराबर एल इन्टु बी। एल भनेको 32 मिटर, बी भनेको भने 32 मिटर अथवा 32 इन्टु 32 मिटर। कति आयो? 1024 हो। सबैजनाले चेक गर्नुहोस्, मिलेको छ? सिलिङको पनि यति नै हुन्छ, हुँदैन? ल, सिलिङको क्षेत्रफल,
क्षेत्रफल A2 बराबर
सिलिङको क्षेत्रफल A2 बराबर पनि A2 बराबर 1024। कारण के? भुइँको क्षेत्रफल बराबर के हुन्छ? सिलिङको क्षेत्रफल। भुइँको छे बराबर सिलिङको छे, सिलिङको क्षेत्रफल, सिलिङको क्षेत्रफल। बुझिन्छ होइन? त्यसो भने भुइँ र सिलिङको कति हुन्छ? भुइँ र सिलिङको ल भन कति हुन्छ?
1000 प्लस।
ल हो, अब हामीलाई क्वेसनले सोधेको छ भुइँ र सिलिङको क्षेत्रफल, भुइँ र सिलिङको
र जम्मा क्षेत्रफल।
जम्मा क्षेत्रफल, जम्मा क्षेत्रफल, क्षेत्रफल ए बराबर A1 plus B, good, A1 plus A2।
A1 plus A2, A1 plus A2, A2
त्यसो भने भुइँको क्षेत्रफल 1024 मिटर स्क्वायर प्लस सिलिङको क्षेत्रफल 1024 मिटर स्क्वायर गर्दा कति आयो?
2048।
2048, 2048 metre square. है, कको एन्सर यति भयो। ठिक छ। प्रश्न नम्बर 4 को क, 4 को क।
अब खब
हेर त, यसै गर्ने 4 को क। अब दोस्रो नम्बर क्वेसन छ झ्याल। प्रश्न नम्बर 4 को ख, प्रश्न नम्बर 4 को ख। ल है भाइ बहिनीहरू हल्ला नगर है। झ्याल र ढोका, झ्याल र ढोकाको, झ्याल र ढोकाको, झ्याल र ढोकाको क्षेत्रफल, जम्मा क्षेत्रफल, जम्मा क्षेत्रफल इक्वल टु, ल भन्दा झ्यालको लम्बाइ चौडाइ कति थियो रे? 2.5 मिटर, 2.5 इन्टु
1.8।
1.8 मिटरको कतिवटा झ्याल, कतिवटा झ्याल? 6वटा झ्याल प्लस, ठिक छ। झ्याल कतिवटा रे? 2.5 इन्टु 1.8 को कतिवटा झ्याल? अनि ढोका कति छ?
दुईवटा।
ढोका दुईटा छ। कति? 4 इन्टु 4 into 3 को, 4 इन्टु 3 को कतिवटा?
4 into 3।
दुईवटा। कतिवटा रे?
दुईवटा।
दुईवटा। ओके, ल अब गुणन गर्नुहोस्। 2.5 इन्टु 1.8 गर्नुहोस्, कति आउँछ? 4.5 इन्टु 6 प्लस 4 तिया 12 इन्टु 2। ल गुणन गर्नुहोस्। 4 छक्का 24, 3 27, 27 प्लस 27 प्लस
प्लस
यो बिचमा चाहिँ झ्याल ढोकाको भनेर जोडेको है। किन जोडेको? झ्यालको प्लस ढोकाको, के रे? झ्यालको प्लस ढोकाको। 12 दुना 24, कति आयो?
51।
51 metre square, 51 metre square, 51 metre square. बुझिन्छ? बुझ्यो बुझिँदैन?
एकदम।
अब झ्याल ढोका बाहेक चार भित्ताको क्षेत्रफल के गर्ने होला? झ्याल ढोका बाहेक चार भित्ताको क्षेत्रफल के गर्ने होला? बाहेक पहिला चार भित्ताको क्षेत्रफल निकाल्नु पर्यो। निकाले होइन त? छैन नि, छैन। पहिला चार भित्ताको क्षेत्रफल निकाल्नु पर्यो कि होइन?
हो।
त्यसो भने निकालौँ ल।
अनि झ्याल बनायो।
अब प्रश्न नम्बर 4 को ख ग, प्रश्न नम्बर 4 को ग, चार भित्ताको क्षेत्रफल, चार भित्ताको क्षेत्रफल ए बराबर 2h L plus B। ए हेर्नु त सूत्र के होइन?
हो।
2h L plus B। ल लम्बाइ कति, चौडाइ कति थियो, उचाइ कति थियो? 2 इन्टु उचाइ कति?
32।
4 मिटर हो।
हो।
अनि 32 प्लस 32, कति आयो?
32।
4 दुना 8 64, 8 चौको 32 को 2 हातमा लगायो 3, 8 छक्का 48, 3 51,
512।
512 metre square, 512 metre square. अब त के छ? झ्याल ढोका घटाइदिने होइन त?
हो।
हजुर। माइनस
झ्याल र ढोका बाहेक, भाषा त्यहीँको प्रयोग गरे है, झ्याल र ढोका बाहेक चार भित्ताको क्षेत्रफल। अघिको हामीले केही मानेको छैन है क्षेत्रफल।
त्यो A1 मानौँ न, A2 मान्ने।
ल यसलाई A1 मान्ने,
A1 minus
A1 माथि मानिसकेको छ, यसलाई A3 मान्नुपर्छ,
A3।
A3 मानौँ। क्षेत्रफल बराबर सिधै सूत्र नलेखिकन घटाइदिए पनि हुन्छ। 512 मिटर स्क्वायरबाट झ्याल ढोकाको कति हो? झ्याल ढोका कति हो?
51 metre square. 51 metre square.
51 metre square. झ्याल ढोकाको जम्मा कति आएको?
51।
51 metre square. कति आयो हजुर?
461।
400।
461।
461 metre square,
Square.
461 metre square, 461 metre square.
Square.
बुझेको छौ नि? छैन भने भन है। के गरेँ मैले? चार भित्ताको क्षेत्रफल निकाल्ने, झ्याल ढोकाको क्षेत्रफल निकाल्ने, झ्याल ढोकालाई चार भित्ताबाट घटाइदिने। ल ओके, अब जाउँ घ नम्बरमा। भुइँमा प्रति 2 वर्ग मिटरको एउटा
भुइँमा प्रति दुई वर्गमिटर कुर्सी राख्न मिल्छन् भने उक्त भवनमा बढीमा
उक्त भवनमा
एकै साइजका कतिवटा कुर्सी राख्न सकिएला? 2 मिटर स्क्वायर बराबर एउटा कुर्सी हो कि होइन? 2 मिटर स्क्वायरमा कति?
एउटा।
एउटा। प्रति 2 मिटर स्क्वायरमा एउटा कुर्सी। के अरे? प्रति 2 मिटर स्क्वायरमा एउटा कुर्सी राख्न मिल्छ भने भुइँको क्षेत्रफल कति आएको थियो? भुइँको क्षेत्रफल अघि कति आएको थियो?
1024।
1024 होइन? भुइँको क्षेत्रफल कति आएको थियो? 1024। अब हाम्रो कुरा के छ भने यो 1024 त यसको क्षेत्रफल हो नि, यो यसको क्षेत्रफल हो कि नि यहाँ? रे ध्यान दिएर, 1024, 1024 यसको क्षेत्रफल हो। प्रत्येक 2 मिटर, 2 मिटर, 2 मिटर स्क्वायर भनेको के? 2 मिटर स्क्वायर भनेको के? एक तपाईँको कति कति हुन्छ? एउटा 2 मिटर स्क्वायर भनेको यस्तो भयो, 2 मिटर स्क्वायर, 2 मिटर स्क्वायरमा चाहिँ कति लाग्छ अरे? एउटा कुर्सी अट्छ। यहाँ के अट्छ?
एउटा कुर्सी अट्छ।
एउटा कुर्सी अट्छ भने 1024मा कति अट्छ? 1000। अब कुर्सी भित्तामा राखिन्छ? भित्तामा कुर्सी अटिन्छ? दिमागमा लाउनु पर्यो, दिमागमा लगाउनु पर्यो। कुर्सी भनेको भुइँमा बस्छ, कुर्सी भनेको भुइँमा बस्छ, कार्पेट भनेको भुइँमा बस्छ, भुइँमा बस्छ। ठिक छ? त्यही भएर अब हामीले भुइँको क्षेत्रफल चाहियो हामीलाई। यसको लागि के चाहियो? भुइँको क्षेत्रफल। भुइँको क्षेत्रफल अहिले निकाल्न सक्छ छैन? छ कि छैन? त्यसो भने अब हामी जाउँ,
प्रश्न नम्बर
ल अब जाउँ प्रश्न नम्बर 4 को घ। प्रश्न नम्बर 4 को घ। प्रश्नले के भन्छ भने 2 मिटर स्क्वायर क्षेत्रफलमा,
इक्वालिटी।
2 मिटर स्क्वायर क्षेत्रफलमा एउटा कुर्सी राख्न सकिन्छ।
एउटा।
एकवटा कुर्सी राख्न सकिन्छ अथवा एकजना मान्छे बस्न सकिन्छ, हैन? के भन्छ? एउटा कुर्सीमा एउटा मान्छे त बस्दैन, हैन?
हजुर सर।
2 मिटर स्क्वायर क्षेत्रफलमा एउटा कुर्सी राख्न सकिन्छ भने उक्त भवनमा कतिवटा कुर्सी राख्न सकिएला भनेर सोधेको छ। भवनको क्षेत्रफल कति? 1024। 1024। यहाँ 2बाट सुरु भएपछि पहिला एकको निकाल्नुपर्छ, पर्दैन? पहिला एकको निकाल्नुपर्छ। त्यसो भने 1 मिटर स्क्वायर क्षेत्रफलमा, 1 मिटर स्क्वायर क्षेत्रफलमा ल 2 भन्दा 1 के हो?
ठुलो सानो कि ठुलो? सानो वा कम? सानो कसरी हुन्छ? भाग लगाएर हुन्छ कि गुणन गरेर हुन्छ? भाग लगाएर हुन्छ। टुक्रा पारे सानो हुन्छ नि हैन? के हुन्छ? भाग लगाएर। भाग लगाएपछि के हुन्छ? सानो। त्यसै 1 अपन 1 अपन ठुलो नम्बर कुन हो यहाँ र यहाँ मध्ये? दुई ठुलो हो नि। 1/2 वटा कुर्सी राख्न सकिन्छ। कुर्सी राख्न सकिन्छ। अर्थ भाषा तपाईँको है, तपाईँको भाषा प्रयोग गर्ने। ल, अब तपाईँले कुर्सी कहाँ राख्ने तपाईँ आफै विचार गर्नुहोस्। तपाईँको कुर्सी कहाँ बस्छ? जमिनमा, भुइँमा बस्छ नि हैन? अब तपाईँलाई भुइँको क्षेत्रफल कति हो थाहा हुनुपर्छ। भुइँको क्षेत्रफल माथि निस्केको छ कि छैन? कति निस्केको छ? 1024 भएको छ। 1024 मिटर स्क्वायर क्षेत्रफलमा ल ल हेर्नु, 1000 एक भन्दा 1000 के हो? यो भन्दा यो एक भन्दा 1024 के हो? बढी हो नि, ठुलो हो नि।
हो।
हो, ठुलो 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 भएपछि ठुलो हुनलाई के गर्नुपर्छ?
गुणा
गुणन गर्नुपर्छ। एकका मुनि दुई। अब हेर यो यहाँ भन्दा ठुलो कुन?
हजार 1024।
हो, 1024 ठुलो हो नि।
हो।
ठुलै नम्बर ल्याउने इन्टु
इन्टु 1024।
1024, 1024 वटा कुर्सी राख्न सकिन्छ। ल भन भाग गर। 512 वटा कुर्सी राख्न सकिन्छ। कतिवटा कुर्सी राख्न सकिन्छ? 512 वटा कुर्सी राख्न सकिन्छ। ल, कतिवटा? 500। के गाह्रो छ? अब त्यसपछि जाउँ ङ नम्बर।
नम्बर।
ङ नम्बरको क्वेसन पनि रमाइलो छ। एक फेर ङ नम्बर क्वेसन। प्लास्टर गरिने चार भित्ताको क्षेत्रफल, प्लास्टर गरिने चार भित्ताको क्षेत्रफल। यहाँ के छैन? यहाँ के छैन? झ्याल ढोका छैन। झ्याल ढोकामा प्लास्टर हुँदैन नि त। हो, त्यसो भने कति हुने भयो? 461 हो। 461 मिटर स्क्वायर। किन? प्लास्टरको चार भित्तामा मात्र प्लास्टर कुरा छ। गर्न त प्लास्टर फ्लोरमा पनि प्लास्टर गरिन्छ, भुइँमा पनि प्लास्टर गरिन्छ, तर भुइँको कुरा क्वेसनले गर्छ छैन। भुइँको गरेको छैन नि। तर भुइँको कुरा गर्थ्यो भने के हुन्थ्यो? भुइँलाई जोड्नु पर्थ्यो है, भुइँलाई पनि जोड्नु पर्थ्यो। चार भित्ताको मात्र भएर हामीले प्लास्टर गर्ने चार भित्ताको क्षेत्रफल 461 लेख्यो। 512 किन लेखिएन? किनभने झ्याल ढोका घटाइयो, झ्याल ढोकामा प्लास्टर हुन्छ हुँदैन। ओके, अब त्यसपछि यो क्षेत्रफल भयो। कतिका दरले खर्च गर्ने रे प्रति वर्ग मिटर?
350।
ल, दरभाउ, प्लास्टरको दरभाउ, प्लास्टर गर्न लाग्ने खर्चको दरभाउ, लाग्ने दरभाउ, लाग्ने खर्चको दरभाउ। ल, खर्चको दरभाउ आर बराबर 350। ल,
आर बराबर
चार भित्तामा प्लास्टर गर्दा लाग्ने खर्च,
लग्ने रकम।
लाग्ने भयो, लाग्ने खर्च T dot C equal to A into R। 461 क्षेत्रफलमा, 461 क्षेत्रफलमा कतिका दरले? 350 का दरले। कति रुपैयाँ लाग्छ?
1,61,350 रुपियाँ लाग्छ।
ल,
1,61,350।
61,350 रुपियाँ, यति रुपियाँ खर्च लाग्छ। ल, यति रुपियाँ खर्च लाग्छ।
1, 2।